दुईचोटि भयो त्यस्तै खानु। बन्द गर्न।
किन धकल्नु?
ओ यहाँ उल्टो। हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ आजको ब्लगमा। अब टक्क लगाएर म भर्खर उठेछु। हाम्रो बाबुको आज के छ भने दाँत उखाल्ने कार्यक्रम हुँदैछ। के के हुन्छ कसो हुन्छ त्यो चिज देखाउँदैछु र त्यसपछि म के के गर्छु, कता कता जान्छु, सब चिज भिडियो आउनेछ। हेर्दै जानु होला के के हुन्छ, आज दिन कसरी बित्छ सबै चिज भिडियो देखाउनेछु। हेर्दै जानु होला के के हुन्छ सब चिज भिडियोमा भेटौँ है साथीहरू। ल दाँत उखाल्ने रे, कति कति आँ गर्छ। ए
कुन चाहिँ यो? भयो।
उल्टो अर्को उखाल्दो रहेछ ऱ्यापरले फेरि।
ल मोटो भएछ है।
त्यो पुरा रक्सी कम भइसक्यो अब हात त थर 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 कहाँनिर अर्को दाँतमा हाले है।
त्यो नपस्ने हो।
पोसेन रे आज।
नधकल है जिब्रोले। ठाडो गर्न। हाँसो त्यो पनि हुन्छ।
दाँत उखाल्न नि एक घन्टा लाग्छ क्या आफूलाई।
ठाडो गर के, ठाडो ठाडो, मुखले नचाप।
यसो फक्क
ए
उसको
निस्क्यो धागो मात्रै।
गरेपछि
अरे पुसरी घाँस काट्नु पनि जानुहुन्न क्या?
दिनभरिमा एकजनाको दाँत उखाला जस्तो अब डक्टर भएको त
आउने चाहिँ छैन होला।
लास्टै ढिलो पुरा त।
अलि ठाडो ठाडो गर। धकल के जिब्रो
दिनभरिमा दुई टोको, भोलिमा दुई नभए एक लुको यहाँ दाँत उखाल्न।
नधकल। ए के
भित्र हालिदिने न
हो, धकल्छ र नचला भनेको त्यसमा फेर फुत्का।
चुरुल नै। ओ यहाँ उल्टो उल्टो देखाइदिएछ बाबुले अहिले, उल्टो उल्टो देखाएको छ अहिले आफूलाई उल्टो।
तपाईँलाई हल्लान भन्नु न, थाहा हुन्छ है।
अहिले उल्टो निकाल्दैन बाबु।
देखाइदिए।
ए कहिले कुनो कहिले कुनो भने।
यहीले यो हयो, यो हल्लेछ क्या हयो।
अँ त्यही त भनेको हल्ले है।
ए
त्यो हेरेर गर्नु न। बसिदिन्छु, म बसिदिन्छु क्या, छिटो गर्नु।
त्यो लगाएर लगाएर यसो उँभो उँभो तान्नुपर्छ क्या।
मैले जान्दैन त अनि जान्ने भए त के भन्नु पर्छ, डाँडा उम्रेर अनि भएपछि तपाईँले गाडी खानुहुन्छ फेरि अपामनेरी हुँदाखेरि यहाँ अपाल मेरो डाँट बेलामा ननिकालेर डाँडा निकाल्दै भन्नु भन्दैन।
ओ
चला गर्छ त्यो चाहिँ।
म बस्छु ल, छिटो गरिदिनु,
ल ल ल, धेरै मुख चलाएर हाम्रा परिसेर उठ्नु भयो यहाँ।
नचलाएर के। दाँत पनि सबै के
किन धकल्नु भयो? त्यसरी निकाल्नु पऱ्यो होला।
ल हाम्रो बाबुको दाँत
नधकल न।
त्यो भित्र हालिदियो हुन्छ क्या, जिउरो नढकाल फेरि।
उखाल्ने कार्यक्रम भइरहेछ यहाँ। लक्क हेरौँ है, दाँत उखाल्ने कार्यक्रम भइरहेछ।
गर्न जिउरो ननिकालेर
दुईजना लगाइरहेछ यहाँ, ससुरो बुहारी।
त आँ गरेपछि त भइहाल्यो नि।
फेरि धकल्दै
तर हाल्नु चाहिँ भएन अनि
ल
हालेको ओठले उँभो गरेर गराइदिन्थ्यो।
कुरा सुनौँ न यहाँ खतरा चलिरहेछ यहाँ।
नचलेर गर, अनि डर उम्रिन्छ नि, अनि मलाई थाहा पाउँछ।
हाँसै लाग्ने यार। दाँत उखाल्न।
नधकल के।
त्यसो आँ गर,
तल्ले तल्ले पुऱ्याएर अनि त्यसरी तल तल उँभो
यसो गर, माथि गर, मलाई मुखसुखमा हानिदिनु।
ओठले धकल्छ क्या भित्रबाट जिब्रोले।
आँ गर, लाउनु कस्नु, आँ गर,
अनि कस्नुपर्छ फेरि।
आँ गर, आँ गर, आँ गर के अब निस्किन्छ दाँत। त्यसरी दरा खा बेस्तर कस्दिनँ बाबा, नरु नरु
नहुन्न, के गर्नु
हुन्छ हुन्छ।
ल ल बेस्तर कस्नु है।
है। ल फेरि
जाऊ।
फेरि यो पुसेले किन छोडिदिएको होला कि फेरि बल्ल
उसले निकाल्न थाल्यो हातले,
नाना।
हाल है झलङ्ग दारा निस्किन्छ झन्।
त्यो धारा निस्किन्छ।
कता गयो फेरि बान्ने कुरा?
फेरि गरेछ।
यो मात्रै हो कि हटिस्दै गर, हटिस्दै खानु। बन्द गर्न, यता आइज बस। फेरि अहिले स्कुल जान ढिलो हुन्छ।
मलाई पिट्न आउँछ यार, कस्तो खाले मान्छे छ यार यार।
जानुहुन्छ।
आपाले निकाल्दैन एक वर्षसम्म नि दाँत त।
होइन,
कसरी
अझ कस्तो छैन, कस्नु पहिला।
नजगलै निसिन्दै बलियो छ।
हल्ले है दाँत त। यो पुरुष आएर आएर आज त के भएछ र, कतिले पनि सक्नु भएन।
खै आउँदै आउन्न।
हल्ले है लरङ लरङ त्यही।
टक्क हल्ला ल।
लन्डन लन्डन हल्लेको अलि हल्ले।
लास्टे जानु ट्रेनिङ लिन तपाईँहरू। अब दाँत उखाल्ने मान्छेहरू के हो के हो, झ्यालबास भन्नु मात्रै जाने आफूले, अरू केही जान्दैन। सासु बुहारी ससुरो बुहारी लाएर दाँत उखाल्ने, एउटा दाँत उखाल्न नसक्ने मान्छे त्यसै ङ्याङ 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 कराउँछ यार। उल्टो मलाई पिटेर हेर्नु यस्तो हातको बनाइदिएको यसले।
उयो दुईचोटि दुईचोटि भयो बराम त भन्न।
कहिले होइन खान्छ पिटे, दाँत उखाल्नु सक्दैन, एउटा दाँत उखाल्नु नसकेर मलाई पिटेर बस्छ यार।
यता चाहिँ भात खाने च्यातो च्यातो नगर।
हाम्रो आपा डक्टर के हो अब, के हो तपाईँ यस्तो
के के भने अब बलियो छ।
दाँत त पक्लकै निकालिदिन्छ त्यहाँ, निकाल्दैन होला क्या हाम्रो बाबा यस्तो भएर बसेको। भएको 3-4 चोटि लाग्यो। यहाँ रिसी रिसी अझै यिनीहरू दाँत निकाल्ने ढङ्ग छैन, मलाई भिडे चाहिँ हुन यार, मलाई पिटेर हातमा यत्रो घाउ बनाइदियो साला बोक्सीले यार। यत्रो घाउ बनाइदियो,
आइज।
यसको नै बनाइदिनुपर्छ घाउ।
नपिटेको हजुरले अहिले बनाइनु पर्छ अरे। त्यति गर्ने हो भने त कहाँ यहाँ घोटिदिने कि अझ मेरो नि हजुर कम त आउनुहोस् तपाईँ। जे गरे जे गरे गर्छ।
ल लास्ट यो मान्छे त हरामी हो क्या, यो मान्छे हेर्दा सानो बट्टा चरा जस्तो लास्टै रिसाउँछ यार। सोल्टी अब स्कुल जानलाई रेडी भइसक्स् अब? ल ल ल, कापी किताब सबै मिलाएर जाने अब स्कुल। ए ल ल ल ल ल। म खानासाना खाएर चट्ट लगाएर घर आइसकेको छु। ए घर होइन, यता मासतिर पहाडतिर आइसकेको छु। हाम्रो बाबुको दाँतै फुस्केन आज है। अब फेरि पछि फुकाउनु पर्ने भएछ। पहाडतिर मौसम यस्तो शीतल, यस्तो चिसो छ, मौसम दामी छ यार। तल होइन उधम गर्मी छ, कति हावा चलेछ सर लगाएर। एकछिन स्कुल पुगिन्छ, 5-10 मिनट 10 मिनटभित्र पुगिन्छ स्कुलमा। यहाँ मजाको शीतल छ, लगाएर शीतल शीतल खाएर एकछिनमा अब टक्क लगाएर स्कुलतिर गइन्छ। स्कुलमा गएर हुन्छ। पहाडतिर मौसम यस्तै छ सर हेरौँ ल, बहुत धेरै शीतल छ क्या यता। तलतिर नि सला पङ्खामा बस्नुपर्छ यहाँ। यतातिर नराम्रो भनेको बानी भनेको यही हो कि बर्खा टाइममा बाटो बिग्रिने, खोलाले छेक्ने, पुल सुल बनेर बाटो बिग्रिने भने त मान्छेहरू प्रायः जस्तो मासतिरै बस्छ होला। यता पहाडतिर पङ्खा पनि लाउनु पर्दैन, दामी शीतल छ यार। यहाँ चिसो आँप पनि यहाँ फलिसकेको छ, कोही केटकेटीले झारेर नि नाङ्गै बनाइसकेको रहेछ आँप पनि यार। बिजोग बना चट्ट लगाएर हिँड्यौँ हामी। अब एकछिन बाइकलाई 5 मिनट अनि रेस्ट गराउनुपर्छ। रेस्ट गरायो भने बाइक पनि बिग्रिन्न, पिकअप पनि दिन्छ, माइलेज पनि दिन्छ है। रेस्ट गराएन भने त फेरि पिकअप पनि लिन्न, माइलेज पनि दिन्न, र बाइक पनि बिग्रिन्छ। फेरि यसलाई 5 मिनट जति रेस्ट गराएर टक्क लाएर लगाएर जानुपर्छ। हो अब 5 मिनट हुनुला। यस्तो तातो बफ फालेको बाइकले यार। अब हिँडिदिनुपर्छ सर लाएर। स्कुल पनि आएर पढाएर पनि भ्याएर के 5 बजिसकेको छ। छुट्टी भएर सबजना गइसक्यो। तर अहिले होइन बेलुका पख यस्तो छ मौसम यार, हावा हुरियाएर बिजोग छ यार। ल मौसम पानी पर्ला जस्तो गऱ्यो, अहिले हावा हुरी बेलुका तल लाएर तल देख्ने गाउँ देखेको पुरै कुहिरो लाएर यही देखेको पानी परेको लाग्यो। यस्तो छ मौसम ल ल जङ्गलको डाँडा यहीँ हाम्रो बेलुका यहीँ उठ्छ। ल आजको मौसम यस्तै छ है साथीहरू, मौसम यस्तै छ आजको।
घरतिर जाने कि नजाने, जाने कि नजाने पनि बनाइरहेको छु यार। मौसम यस्तो भएर यार बिजोग छ, तर भोलि आउनुपर्छ। दिनदिनै हिँड्न पनि गाह्रै छ हो, गाह्रै छ। अब हेरौँ न, नन स्टप चलिरहेछ। ल, पानी पर्ला जस्तो गर्छ र पर्ला जस्तो गर्छ, तर पानी पर्छ पर्दैन, के थाहा। ठिक छ, ठिक छ, ठिक छ। बादलहरू सब उठाइसक्यो, बादल पानी पर्ने नपर्ने भयो यार। आमा आमा, कत्रो ठुलो खोला यार, आमामा, खोला यार। तल हेर यस्तो छ फेरि, एक्लै जस्तो गरेछ। सब हावाले यता अँध्यारो अँध्यारो भइरहेको छ है। उज्यालो हुँदै गर्छ, के हो के मौसममा केही भरोसा छैन यार। यहाँ आएको पानी यार, ल हेरौँ। पानी आयो, पानी आयो पानी। यता फेरि पानी आउनु लास्टै जाडो हुन्छ, फेरि तल शीतल हुन्छ, यता जाडो हुन्छ क्या फेरि पानी। अब घरतिर गइकन म पानी परेन। डरै आयो पानी अहिले त यार। तल पनि त्यस्तै छ, डरै आयो। आयो, आउने हराउने, आउने हराउने गरेर पानी पनि के खाले पानी यार। आकाश यस्तो छ फेरि माथि। आउने हराउने अलिअलि असिना पनि आउँछ। यस्तो यो मौसम त यार, मस्त यार त। तर हावाहुरी पानी आइरहेछ यार। पानी यता पनि त्यस्तो आउँछ। यार, भिजायो पानीहरू त यार, त्यो छ मौसम। हावाहुरी पानी, आमामा, खत्रै आएको पानी यार। यार, त्यो तल परेन, यत्तिकैमा पऱ्यो यार। आजको मौसम यस्तो छ। हावाहुरी पानी यस्तो छ। बेलुका भइसकेको छ। यता पनि पुरै बेलुका भइसकेको छ। पानी पर्न छोडेन। आज त्यही बास बसाइ हुने भयो भयो। सब परिसकेको छ है अहिले। जुन पो देखिन्छ यार। यस्तो छ। काठ काठ पुरै बत्ती, चारैतिर बत्ती, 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 सिसी क्यामेरा, यता नि बत्ती, टोयलेट पनि बत्ती, यता घर। ल, अब यतै सुत्नु पऱ्यो, अब रात पऱ्यो। चलाएर चलाएर तरकारी पक्दैछ। आज खाना यस्तो छ, यता निहुरो छ, यता निहुरो तरकारी छ, यता भात पाक्दैछ। भात चलाएर पकाएर खायो आजलाई। यस्तै छ। यसो राति भएपछि घर जान त मिल्न त मिल्छ, तर हिलोले अलिक झ्याउ गराउँछ, बाइक बिग्रिन्छ, त्यस कारणले गर्दा यतै सुतिन्छ। अब टक्क लगाएर अब भोलि बिहान उठिन्छ साथीहरू। यस्तो छ है ल। मेरो यहाँ तरकारी यस्तो आइटम, दामी आइटम बन्दैछ तरकारी। यता निहुरो, त्यहाँ एकछिन बजिलो छ, सुकाइ आफ्नो यस्तै छ। ल, अब खानासाना खायो, भात पारेर भात पकायो, खायो है। निहुरोलाई अलिक फिजाएर, पातलो फिजाएर राख्नुपर्छ यसलाई। दामी छ ल तरकारी। यता निहुरो, निहुरो, निहुरो यार। निहुरोलाई आलु र उसमा पकाइदिएछु। टक्क लगाएर आलु र टमाटरसँग चाट्ट लगाएर भुट्दैछ। पछि मुठिन्छ, अहिले पाकेपछि नि चट्ट लाएर खाएर हेरौँला अहिले साथीहरू। अब के गर्ने, एक्लै भने बनाउन आउनुपर्छ बेला बेलामा। यस्तै छ मान्छेको लाइफ, एक्लै दुक्लै त हो। मस्त भात पक्दैछ, भात पछि एकछिन चट्ट लाएर खाइन्छ अब एकछिन। आजको बसाइ यतै हुन्छ मेरो। चट्ट लाएर स्कुलमा पुरै बत्ती बाल्ले, यता पनि बाल्ले, यता पनि बाल्ले, यता पनि बाल्ले, जताकतै छ बत्ती। ए, जताखेर त्यता उज्यालो छ। चट्ट लाएर अब बाइक यहाँभित्र राख्ने, यहाँ राख्ने, अनि यहीँ सुत्दिने। बिरामीहरू सबै यहीँ छ मेरो लुगाहरू। यहाँ डेक बजिरहेको छ, यहाँ वाइफाई छ। चट्ट लाएर गरेर यताउता गरेर यहीँ सुतिहाल्नु पऱ्यो। अब टक्क बिस्तारै मिलाउने छ, अब गरिहाल्नु पऱ्यो। पनि भित्र हालिसकेको छ हामी, चट्ट लाएर यहाँ भित्र हालिसकेको छौँ। यहाँ राखेँ, यहीँ बिस्तारै छेउमा राख्यो। अब यहाँ बिस्तारै मिलाऊँ, चट्ट लाएर यहीँ सुत्दिउँ। बिस्तारै छेउमै राख्नुपर्छ बाइकलाई। टक्क बिस्तारै छेउमा राखेपछि डढाउनु दिने सब भाग्छ। लाइन गए पनि काम बालै हुन्छ हामीलाई। यो रात पावर ब्याङ्कबाट लाइन चाहिँ यहाँ चाहिँ गुलाब पनि पुरै पावर ब्याङ्क, त्यो गुलाब पनि पावर ब्याङ्क ट्याक्क लाएर यस्तै वाइफाई चलाएर सुतिन्छ। अहिले यहाँ झोलामा राखिहालौँ यसलाई। यति स्टार्ट गर्नुपर्छ अहिले यहाँ राख्ने। पुरै ठुलो पानी पऱ्यो अहिले त यार, फेरि यार। यहाँ मात्रै हो पानी परेको, उता परेन छ। रातिमा पानी यस्तै छ है, ल। रातिमा पानी यस्तै पऱ्यो। तल पुरै बत्ती बलेको छ। चट्ट पाकेर पनि चट्ट खाएर नि भ्याएर सुत्दैछु यसो। सुत्दाको अवस्था ल है। भइसकेको छ। चट्ट लाएर यस्तो छ, पानी परिरहेछ, अवस्था यस्तै छ है। तिर अब खानासाना खाइयो, अब टक्क लाएर अब सुत्न लागेको अवस्था है। अब टक्क लाएर खानासाना खाइयो, खानासाना खाएर भ्याएर अब पल्टेको अवस्था अहिले है त। अब ल है साथीहरू, अब टक्क लाएर सुत्न लागेको अवस्था। अब टक्क 11:30 भइसकेको छ। अब सुत्न लागेको अवस्था। आजको दिन पनि यस्तै यस्तै भयो। हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ, नराम्रो लाग्छ, कमेन्ट गर्न नबिर्सनु होला। यता मौसम यस्तै छ, तल भर्खरै पङ्खा सङ्खा उडेर यता उता पङ्खा सङ्खा लाएर सुत्न पर्थ्यो भनेपछि यहाँ चाहिँ अब बाह्रै मासे लुगा ओढेर सुत्नुपर्छ। यो पातलो चाहिँ बाह्रै मासे जति बेला पनि चाहियो, जति गर्मी हुँदा पनि चाहियो क्या, पङ्खा लाउनु पर्दैन। यो चाहिँ पातलो लुगा ओढेर सुत्नुपर्छ। यस्तो छ सिस्टम पहाडतिरको। पहाडतिरको मौसम जे होस्, जसले जे भने दामी छ है पहाडतिर मौसम, एकदम दामी लाग्छ मौसम। तराईतिरको मौसम फेरि जाडो महिनामा त ठिकै हो, यता फेरि बढी जाडो हुन्छ क्या जाडो महिनामा। फेरि हावा चलेको पुरा यस्तो चिसो हुन्छ क्या हावा चल्दा। घाम लाग्दा त केही हुँदैन, घाम गएपछि हावा चल्यो भने जाडो महिनामा मात्रै चिसो हुन्छ, नत्र अरू बेला एकदम ठिक छ, एकदम गुड भन्नुपर्छ पहाडतिर मौसम। हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ, नराम्रो लाग्छ, कमेन्ट गर्न नबिर्सनु होला है। आजको भिडियो हजुरहरूले यहाँसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गऱ्यो भने हजुरकोमा फेरि नयाँ नयाँ भिडियो आउनेछ भन्दै म आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद है त ल साथीहरू।